अहिले नेपालमा स्कुलहरू बन्द हुने बढ्दो क्रम जारी छ। त्यो मध्येमा एउटा स्कुल मेरो गाउँको पनि स्कुल बन्द भएको छ। बन्द भएको 7-8 वर्ष भइसक्यो। किनकि त्यहाँनिर कक्षा 5 सम्म पढाउने स्कुल हो त्यो। त्यो स्कुलमा म पनि पढेको थिएँ। म 5 कक्षासम्म पढेको स्कुल चाहिँ बन्द भएको 7-8 वर्षै भइसक्यो है। अनि त्यो स्कुलको हालत चाहिँ कस्तो छ अहिले, के छ भनेर चाहिँ म यसो डुल्न जाँदैछु हैन। मान्छे अब परिवर्तनशील छ, मान्छेले परिवर्तन खोज्छ हैन। अब परिवर्तन हुने उमा परिवर्तन हुँदै गर्दा काहीँ अब विकास हुँदै गर्दा हैन मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ जाने, अर्को ठाउँमा गएर सुविधाहरू खोज्ने गर्छन्। तर हाम्रो यहाँनिर स्कुलमा चाहिँ यो बन्द हुनुको कारण चाहिँ विद्यार्थीहरू नै आएन हैन। अलि अब विद्यार्थीहरू नै छैन भनौँ। अब मान्छेहरूले अब बच्चा जन्माउनै छोडिहाले, प्राय मान्छेले छोडिहाले हैन। अनि नत्र त हुन्थ्यो, हामी पढ्दाखेरि एउटै स्कुलमा हुन्थ्यो 20-25 जना हुन्थ्यो हैन, त्यस्तो हुन्थ्यो यो स्कुलमा। अहिले चाहिँ यो स्कुल बन्द भएर खतम भएको छ। यहाँको मास्टरहरू पनि सरुवा भएर अन्त अन्तै पढाउन गएको छ। जहाँ जहाँ स्कुलहरू चालु भइरहेको छ त्यहाँनिर गएर पढाउन सुरु गरेको छ हैन गाइज। अब म चाहिँ 5 कक्षासम्म पढेको स्कुल यही हो। अब किन भन्दाखेरि मलाई चाहिँ यो भिडियो किन बनाउन मन लाग्यो भन्दाखेरि चाहिँ हैन, म मेरै गाउँको स्कुल, मेरै टोलको स्कुल, मेरै ठाउँको स्कुल हैन, यसो नयाँ कन्टेन्ट हुन्छ कि भनेर नि बनाउन खोजेको हो। पुरानो याद पनि आएर हो हैन। हामी त्यहाँनिर बच्चा बेलामा भोक भोकै पढ्थ्यौँ यार, भोक भोकै पढ्थ्यौँ, भोक भोकै भोक भोकै हिँड्थ्यो यो बाटो हामी बच्चा बेलामा। अहिले त कोही पनि छैन यो स्कुलमा, विद्यार्थी छैन, विद्यार्थी नै छैन, अहिले बन्द भइसक्यो स्कुल हैन। तर यस्तो बिजोग छ कि यो स्कुलको, के भन्नु गाइज, के गर्न सक्छु र मैले हैन। तरक्की गर्नलाई, अलिकति डेभलप हुनलाई, सेवा सुविधाको लागि भए पनि अलि एक ठाउँबाट अर्को ठाउँ जाने गर्छन् मान्छेहरू, अर्को ठाउँबाट अर्को ठाउँ जाने गर्छन् मान्छेहरू। मान्छेहरू मात्र नभएर जनावरहरू पनि त्यस्तै गर्छन्। अनि यहाँ चाहिँ हाम्रो अब यो स्कुलमा चाहिँ हैन अब विद्यार्थीहरू कोही पनि छैन गाउँमा, सबै अब सहरतिर पसिहाले, कोही काठमाडौँतिर, कोही अब बजारतिरै। मान्छेहरू त बजारतिरै बस्ने सेवा सुविधा खोज्छ नि। त्यही भएर अब यो स्कुलमा चाहिँ के भन्दाखेरि गाउँतिर भएको विद्यार्थीहरू सबै बोर्डिङ अलि राम्रो ठाउँमा पढाउन थाले। अनि त्यसपछि भएको अलिअलि पनि अब कोही नआउने, त्यस्तै अब घरको स्थिति कोही कोहीको त्यस्तै नाजुकै हुन्छ हैन। अनि कोही पढ्नै नचाहने, कोही अब यो जङ्गलको छेउमा पनि भएर होला सायद यहाँनिर अलि आउन जान पनि अप्ठ्यारो पनि छ यो ठाउँमा। सक्नुहुन्छ यही खोल्छ यहाँ, यहाँबाट बच्चा बेलामा यो बाटो हुँदै हुँदै हैन स्कुलमा जान्थ्यौँ मासतिर। अनि गाइजहरू देख्न सक्नुहुन्छ यो बारबिसे बजार यो है, यता पुरानो बजार भनिन्छ। अनिखेर गाइजहरू यो ठाडो बाटो भन्थ्यौँ हामीले हैन, सिँढी नै सिँढी छ यहीँ। यो बाटो हुँदै माथि स्कुल जान्थ्यौँ। तर हाम्रो चाहिँ गाउँ अलिकति पल्लोमा हो हैन, यता यता अलिक पल्लोमा हो, उताबाट सर्टकट बाटो छ छन चाहिँ। तर हाम्रो यहाँनिर श्री जनजागृति स्कुलमा चाहिँ यो बारबिसेबाट पनि मान्छेहरू टन्नै पढ्न आउँथ्यो कि पहिला हामी सानो हुँदाखेरि। त्यही विषयमा चाहिँ मैले सानो भिडियो लिएर आएको छु यसो सम्झनाको लागि है त गाइजहरू। अनि थामीहरूको चाहिँ हैन संस्कृतिहरू अलिक छुट्टै नै हुन्छ। अनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि थामीहरूको चाहिँ बिहे भने चाहिँ मङ्सिरमै हुनुपर्ने अरे। अनिखेर मान्छे मर्दाखेरि चाहिँ बिसौना बनाउने चलन हुन्छ कि हाम्रो चाहिँ हैन, सानो घ्या र ठुलो घ्या भन्ने हुन्छ। अनि बिसौना बनाउने चलन हुन्छ। यो यिनीहरू यो थामीहरूकै बिसौना हो यो गाइज, यो हैन त्यहाँ तलको। अनि यो यदि स्वर्गीय ज्ञानबहादुर थामीको सम्झनामा हैन 2000 कति हो 74 साल 5 को महिना 29 गते बनाएको रहेछ, बनाएको हो यो, हामीले नै बनाएको हो गाइज हैन। यो त्यो त होइन, त्यो त पहिल्यै बनेको थियो। अनि त्योभन्दा माथि नै बिसाउना छ, यो थामीहरूको बिसाउना हो गाइज। त्यो चाहिँ हाम्रै फुबाजुको बिसाउना हो, यो ठुलबाको बिसाउना हो होइन। अब यिनीहरू चाहिँ को को कसको हो मैले बिर्सेँ अहिले, किनकि थामीहरूको चाहिँ मरिसकेपछि बिसाउना बनाउने चलन हुन्छ होइन। अब कहाँ यस्तो दोबाटोमा होस् अथवा कहाँनिर आवश्यक पर्छ बिसाउनाहरू, जहाँ चाहिँ मान्छेहरू आनन्दले बसेर होइन थकाइ मार्न सकोस् भन्ने हेतुले चाहिँ होइन बिसाउनाहरू बनाएको हुन्छ। यस्तै छ। अनिखेर यो बिसाउनाहरूमा चाहिँ अनिखेर यसको सम्झना भनेर लेखेको हुन्छ होइन, यसरी बनाएको हुन्छ। कति प्राय मान्छेहरूले चाहिँ त्यो दान दिने हुन्छ नि, दान त्यो के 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 त्यो मन्दिरतिर दानहरू दिन्छ नि, हो त्यस्तै चाहिँ त्यस्तै दान जस्तै यस्तो हाम्रो बिसाउना बनाएको हुन्छ यस्तो। यहीँ यो बाटो पहिला हिँड्दाखेरि यस्तो गाह्रो हुन्थ्यो कि हामीलाई, हैट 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 हैट। त्यहाँबाट है दौडिँदै आउँथ्यो, दौडिँदै दौडिँदै यत्रो यो ती तिनवटा त फुत फुत हाम फाल्दै होइन तलतिर जान्थ्यौँ कि हामी गाइजहरू। अनिखेर अर्को कुरा चाहिँ के भन्दाखेरि यहाँनिर चाहिँ भूत निस्किन्छ, भूत आउँछ भनेर भन्थ्यो क्या। अब हो कि होइन त थाहा भएन, बच्चा बेलामा अब के थाहा हामीलाई होइन। अनि यहाँनिर चाहिँ 12 बजेतिर भूत आउँछ अरे, भूत निस्किन्छ अरे भन्थ्यो पहिलातिर भन्थ्यो अरे। होला पनि सायद देखे पनि होला होइन। आफ्नो आफ्नो अब विश्वास, आफ्नो आफ्नो एक्सपिरियन्स हो होइन। हुन पनि सक्छ नेगेटिभ एनर्जी, मलाई पनि एक्सपिरियन्स छ, नेगेटिभ एनर्जी छ हुन्छ भन्ने कुरा होइन। अनिखेर यहाँ अहिले त यस्तो घारी घारी भएको रहेछ गाइजहरू। यहाँ तल देख्नुहुन्छ बारबिसे पुल यतै हो। अनि यहाँ अहिले छायाले अलिकति गरेर यतातिर यो अहिले त यस्तो घारी घारी भएर छ कि है, यहाँ ठुलो भिड छ गाइज। अनि सानो सानो बच्चा बेलामा हामी चाहिँ यस्तो जान्थ्यौँ यहाँ पढ्नलाई माथि यता स्कुलमा। तलबाट आउँथ्यौँ, कोही त्यहाँ तल बस्थ्यो, कोही यहाँनिर बस्थ्यो होइन। यो त पछि बनाएको हो। अनि यस्तो मैले अघि नै पनि देखाएको थिएँ, यस्तो हुन्छ मान्छे मर्दाखेरि चाहिँ यस्तो छोड्दै जान्छ ठाउँ ठाउँमा गाइजहरू। सिँढी गन्दै हिँड्थ्यौँ हामी, यस्तो सिँढी 1 2 3 4 गन्दै हिँड्थ्यौँ। अनि मेरो घर चाहिँ यताबाट जान्छ गाइज। पहिला चाहिँ यहाँ तल थियो बाटो, यो बिसाउनाबाट यस्तो जान्थ्यो होइन। पछि चाहिँ यो खनेर नयाँ बाटो बनाएको, यहाँबाट यस्तो जान्छ। अनि यो चाहिँ यही बिसाउना हो, फुबाजुको नाममा बनाएको यो बिसाउना। को कराउँछ, मान्छे पो कराउँदो रहेछ नि त, कहाँ को केटकेटीहरू कराउँछ भने त बेलामा होइन। तपाईँहरूलाई भन्छु होइन, सानो बेलामा होइन हामी चाहिँ गुलेलीहरू खेल्थ्यौँ नि त, गुलेलीहरू खेल्थ्यौँ सानो सानो बेलामा। गुलेलीहरू खेल्ने, लबर खेल्ने होइन, चुङ्गीहरू खेल्ने। अनि मैले चाहिँ एकचोटि गुलेली है ठ्याक्कै यहाँनिर हो कि कहाँ उतापट्टि लुकाएको थिएँ होइन, त्यो बियरको बोतल पो रहेछ, त्यहाँ लुकाएको थिएँ, हरायो क्या गुलेली, हरायो गुलेली हरायो क्या सानो बेलामा। स्कुल जाने, स्कुल जानु माथि अब सर्मिसले खोज्छ गुलेली भन्ने, अनिखेर यहीँनिर यहीँ राख्थेँ क्या यतैतिर लुकाएर। अनि एकचोटि चाहिँ हरायो, त्यसपछि त रुयो खोइ, रुयो कि खोइ के गरेँ त्यतिखेर, बच्चा बेलामा बिर्सेँ मैले। तपाईँहरू कतिजनालाई थाहा छ कि छैन होइन, यस्तो यो चामलहरू होइन, यो रोड बाटोमा यसरी छर्किँदै हिँड्नु चाहिँ के कारणले हो भन्दाखेरि चाहिँ होइन, मान्छे मऱ्यो भने चाहिँ यसरी छर्किँदै हिँड्दो रहेछ यसरी बाटो बाटोमा। सानो बच्चा बेलामा पनि के गरे होला यो चामल चाहिँ यसरी किन राखेको होला भनेको त मान्छे मर्दाखेरि चाहिँ यसरी छर्किँदै हिँड्दो रहेछ भन्ने कुरा चाहिँ अलिकति पछि थाहा भयो होइन। अनि त्यहाँ सिक्का पैसाहरू पनि हुन्थ्यो, हामीले किन यस्तो हो, के गर्दाखेरि यसरी भएको हो, किन चाहिँ यसरी फालेको होला भन्ने ठान्थ्यौँ हामीले चाहिँ होइन। तर पछि आएर थाहा भयो कि यो चाहिँ घाटमा लाने क्रममा चाहिँ यो चामलहरू चाहिँ छर्किँदै हिँड्दो रहेछ शङ्ख फुक्दै होइन। अलिकति पछि थाहा भएको थियो हामीलाई चाहिँ। यहाँनिर टन्नै छ यहाँ छर्केको छैन, ठाउँ ठाउँमा ठाउँ ठाउँमा छर्किँदै गएको हामीले चाहिँ देख्छौँ गाइजहरू। अनि अहिले चाहिँ म ठाडो बाटो भन्ने ठाउँमा हिँड्दैछु यहाँ गाइजहरू। अनि हामीले चाहिँ यो स्कुल जाँदाखेरि आउँदाखेरि यो सिँढी गन्दै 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 जाने, गन्दै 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 आउने गर्थ्यौँ कि हामीले बच्चा बेलामा। यो देख्न सक्नुहुन्छ बच्चा बेलामा यो रुख है यस्तो ठुलो लाग्थ्यो कि है, यो रुख, उयो रुख अनि यो रुख यस्तो ठुलो लाग्थ्यो कि त्यहाँबाट दौडिँदै यता जान्थ्यौँ होइन। यहाँ झुन्डिनी गर्थ्यौँ हामी, यहाँनिर झुन्डिनी गर्थ्यौँ यहाँ गाइज है त। यहाँबाट दौडेर यताबाट दौडेर आएर यहाँ चढ्थ्यौँ क्या। अहिले त हाँगा बिँगा काटेर अलिकति झ्याम्मा छैन रहेछ, नत्र त्यतिखेर त झ्याम्मा थियो। अनि यो खोल्चा हो गाइज होइन, यस्तै छ है। यहाँबाट यस्तरी कुना छेउ गर्दै जान्थ्यो गाइज। अनि यहाँ पानी उम्रिन्थ्यो यहाँ माथिबाट होइन, यहाँनिरबाट खान्थ्यो कि हामीले पानी गाइज यस्तै। यहाँ दाउरा घाँस काट्ने मान्छेहरू रहेछ। अनि यो बाटो चाहिँ गाइजहरू टाँड बिसाउन अनि माथि माथि कालोपानी रातो माटो जाने बाटो यो। यता माथिबाट नै आउँथ्यो विद्यार्थीहरू होइन, शम्भु टङ्के प्रकाशे भन्ने, बलबहादुर भन्ने, खोइ गोमा सोमा खोइ को को त्यो बच्चा बेलामा आउँथ्यो नि यताबाट पढ्न गाइज। अनि हामी आउने चाहिँ यो मुनि बाटो थियो गाइज, यता तलबाट। मेरो गाउँ चाहिँ यता हो होइन, यता चाहिँ बारबिसे हो, यहाँ तलतिर। यहाँनिर पानी खान्थ्यो गाइज हामीले यहाँनिर है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ पछि बनेको यो प्रतीक्षालय, यो रुख गाइज, यो रुख क्या, यो यत्रो सानोमा रोपेको मलाई थाहा छ अनि अहिले मलाई याद छ। अनि यो रुख गाइज अहिले यत्रो ठुलो भएछ। अनि गाइज यहाँनिर पुरानो स्कुल थियो, यहाँ पुरानो घर थियो है, अहिले भुइँचालोले भएको थियो है, नत्र यहाँ अफिस थियो। योभन्दा मुनिबाट दुईवटा रुम थियो, एउटा दुईवटा रुम थियो पढाउने यहाँनिर गाइज। यस्तो छ है अहिले। यो त खुल्लै रहेछ यार। ओए गाइज, म पढेको स्कुल यहीँ हो है। यहाँनिर यस्तो चढ्दै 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 हिँड्थ्यौँ हामी, यहाँ चढ्दै चढ्दै हिँड्थ्यौँ। अनि हेड सरले यस्तो कुट्थ्यो कि यस्तो कुट्थ्यो है गाइजहरू, यस्तो है। अनि यहाँ पनि देख्न सक्नुहुन्छ यो बिसाउना पहिला थिएन होइन, पछि बनाएर चाहिँ यहाँनिर के कसको नाम गयो, नामै छैन रहेछ अहिले। सानो बेलामा लुगीडुम खेल्थ्यो, छुईडुम खेल्थ्यौँ हामीले होइन। अनि एउटा अल्लाम फलाम कुन फलाम भन्थ्यो, अनिखेर त्यहाँको फलाम त्यहाँको फलाम भन्दाखेरि यो फलाम हामीले छुन्थ्यो क्या, यो फलाम भने अल्लाम फलाम। यहाँनिर चाहिँ यस्तो जाली लगाएको थियो, जाली त्यो काँडे तार हुन्छ नि हो त्यो लगाएको थियो। त्यतिखेर चाहिँ हामी अल्लाम फलाम कुन फलाम भन्दा यो भनेर छुन्थ्यो कि गाइज। साह्रै रमाइलो हुन्थ्यो यार। अहिले त त्यहाँ रुख पलाएको रहेछ यो यसरी। त्यहाँनिरबाट पिटी खेलाउँथ्यो हामीलाई। त्यहाँबाट यहाँनिर लाइन बस्थ्यौँ हामी यहाँ। यो स्कुल नयाँ बनेको, पुरानो स्कुल थियो होइन, यता फर्केको थियो खासमा। त्यहाँनिर खै 2-3 कक्षा कति पढाउँथ्यो त्यहाँ। अनि त्यहाँबाट अनि हेड सरले चाहिँ नि लाइन राख्ने, यहाँनिर राष्ट्रिय गान गाउने गर्थ्यौँ हामी। बेलामा यहीँ पढेर होइन कति कुटाइ खान्थ्यो, कति झगडा परिन्थ्यो सानो सानो बच्चा बेलामा होइन। सर मिसको हातबाट यस्तो यस्तो तान्नुहुन्थ्यो कि के अरे हेड सरले त यस्तो तानेर कस्तो दुख्थ्यो कि यस्तो यस्तो तानेर है। अनि Hema miss, Lucy miss, Ramji sir, Sukhdev sir guys. म 5सम्म पढेको यहीँ हो गाइज, यही स्कुलमा हो। 5सम्म पढेको होइन। अनि 5सम्म पढ्दा पढ्दै दुईचोटि फेल भएको म। अनि त्यसपछि चाहिँ अनि यहाँबाट अनि उता पारिपट्टि हो सुनकोशी स्कुलमा, श्री शारदा स्कुलमा गएर म पढेको गाइज। 10सम्म 11सम्म पढेको हुँ। एसएलसी पास चाहिँ त्यहाँबाट गरेको मैले। अनि यता 4 यता 5 पढ्थ्यो होइन हामी चाहिँ। यहाँ चढेर यस्तो बच्चा बेलामा उट्टाङ्गे त अनि चढ्थ्यौँ। अनि यहाँनिर चाहिँ रामजी सर चाहिँ बाहिर बसेर फोन गर्नुहुन्थ्यो त्यतिखेर, अब व्यापार बिजनेस उसको के अरे फोन गर्नुहुन्थ्यो। अनि देख्न सक्नुहुन्छ गाइज, यताबाट चाहिँ पुरानो गाउँ राम्चे तलखण्डा तितिखानीबाट चाहिँ यताबाट आउँथ्यो गाइज। यताबाट विद्यार्थीहरू पहिला जान्थ्यो। त्यहाँ टोयलेट छ होइन, अहिले यस्तो गति छ टोयलेटको होइन। पेट दुखेर यस्तो पेट दुखेको थियो बच्चा बेलामा, यस्तै पेट दुखेर आएर यहाँ टोयलेट बसिहालेको होइन। त्यतिखेर पखाला पनि लागेको, डाइरिया भएको। अनि एउटा भातमार अलिक स्कुलमा हुन्छ नि अलि फटाइ गर्ने उट्टाङ्गे गर्ने, त्यो मोरोले आएर चुक लगाइदिएछ भने चुक लाएर त है डङ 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 गर्छु, खोल्दै खोल्दैन। अनि एउटा को केटी मान्छे आएर होइन अनि ढोका खोलिदियो। त्यतिखेर फेरि पानी पनि नभए टोइलेटमा यस्तो बिजोग भएर गाइजहरू नि यताबाट चाहिँ जङ्गल जान्थ्यौँ होइन। त्यो टोइलेटमा चाहिँ प्याक हुँदाखेरि यता घारी घारी थियो, यता जान्थ्यौँ गाइज। यो जङ्गलमा चाहिँ हामी बच्चा बेलामा, तर यस्तो बाक्लो अहिले त अलिक बाक्लो रहेछ, घारी घारी भएर चाहिँ। त्यतिखेर चाहिँ अलिक घारी घारी थिएन है। हामी खेल्थ्यौँ यस्तो मजाले। त्यति फिल्म सुटिङ भन्ने खोइ के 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 पापी मान्छे फिल्म है, के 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 फिल्म चलेको थियो त्यतिखेर निखिल उप्रेतीको। यस्तो डाई हार्ड फ्यान फेरि निखिल उप्रेतीको हामी चाहिँ। राई समालको, रेखा थापाको है, त्यो के अरे कुकुरको, अनिखेर एउटा छ नि फिल्म बाँदरको, अनि त्यो फिल्महरू अलिअलि हेर्थ्यौँ होइन। अनि त्यो म चाहिँ यो हो, म चाहिँ यो हो भनेर अनि यहाँनिर खेल्थ्यौँ यो जङ्गलमा गाइज हामी। 1 2 3 4 5 6। गाइज अम्फे डाँडा भन्छ यो गाइज, यो डाँडालाई चाहिँ। मेरो गाउँ चाहिँ त्यहाँनिर हो हामीले अलिक टल्केर अलि नराम्रो देखाएर चाहिँ यसलाई चाहिँ अम्बे डाँडा भन्थ्यो गाइज। अनि यो डाँडाभन्दा उतापट्टि चाहिँ होइन ओडार जस्तो छ, त्यो ओडारमा चाहिँ वन झाँक्रीहरू आएर बस्थ्यो अरे पहिला पहिला भन्थ्यो कि हाम्रो बाजेहरूले। यहाँनिर यो गहिरोतिर